म न मातामा परेँ न म पितामा परेँ।
के भयो हजुरलाई? काली माताले?
काली माताले तपाईँको
कसरी थाहा पाउनुहुन्छ हजुरले काली माता आउनुभएको भनेर?
मेरो यहाँ आवाज हुन्छ नि, यहाँ आदेश हुन्छ।
अब उति बेला चाहियो ल भान्जी मैले 1-2 महिना फिर्ता गर्छु भनेर मामा पर्ने हो।
पैसा लगाएर लौ भान्जी मलाई समस्या पर्यो भनेर कराई रोई गरेर यति पैसा ल अहिलेसम्म दिने भएको छैन। अहिले भन्यो भने दिन्न भन्छ महादेवजी, सिधै मैले यस्तो दुःख गरेर कमाएको पैसा यस्तो गरेर आएको छु, जहाँबाट हुन्छ जसरी हुन्छ मेरो चाहिँ पैसा फिर्ता दिनु पर्यो महादेवजी। उहाँले जसरी भए मेरो मामाले पैसा फिर्ता दिएछ भने म हजुरलाई यो चिज ल्याएर चढाइदिन्छु भनेर भाका लाग्नु मन बनाएँ त। यो फोटो फुक्नलाई कहाँबाट आउनु भएको हजुरहरू?
हामी सतुङ्गल बस्ने चितवन हो। यो नानी चाहिँ जापानमा, म चाहिँ यहाँ सतुङ्गल
अहिले यहाँ बस्ने चाहिँ तपाईँ चाहिँ सतुङ्गलै बस्ने होइन त?
होइन, अहिले औषधि गर्न आएको
कहिले जानुहुन्छ होला बहिनी?
बुढाबार नानी
म भर्खर आएको विदेशबाट।
तपाईँ यतै बस्नुहुन्छ कि घर जानुहुन्छ?
म फर्किन्छु।
गाह्रो हुँदो रहेछ।
अहिले फर्किँदैन, अझ 5 महिना जति छ।
काठमाडौँ बस्नुहुन्छ कि चितवन जानुहुन्छ भनेको?
बुढाबारा चितवन जाने भनेको
हाम्रो यता नै फ्ल्याट छ, तर चितवन चाहिँ आउनु जाने गर्छौँ हामी। घर चाहिँ चितवन हो।
अहिले औषधि गर्नको लागि यहाँ सतुङ्गल बस्छौँ कि
उहाँहरूको चाहिँ बिहे भएको कि के हो?
बिहा भएको छैन। अनि
के हो नाम हो? अभिषेक।
लामाघर।
सुमङ्गला गऱ्यो भने त्यति राम्रो त हुँदैन भन्छ।
त्यही त के गर्दा हुन्छ?
कति वर्ष भयो त बोलेको उहाँहरू? पहिलो ल परेको थियो
भर्खर अक्टोबरदेखि चैतबाट हो।
चैतबाट बोलचाल भएको?
हजुर, चिन्नु चाहिँ पहिलेबाट चिने हो। पहिला पनि यो दाइले चाहिँ मन पराउनु हुन्थ्यो मेरो दिदीलाई, तर दिदीले चाहिँ कहिले नहेरेको। अहिले चाहिँ अचानक यो चैतको महिनाबाट एकदम के उसैको कुरा सुन्ने, अनि
हाम्रो घरको कुरै सुन्दैन नानीले, बोलचालै छैन।
ऊ मात्रै ठिक हो, तर बिहा गर्दैन नत्र भए म घर आउँदिनँ, घरमा टेक्दिनँ भनेर उस गरेको छ। अनि घर पनि सरे उता विदेशमा चाहिँ।
उहाँ केटा चाहिँ कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ?
के त चितवन।
अहिले यतै चितवनमा।
कहिलेदेखि बोल्थ्यो होला उनीहरू कहिले काहीँ?
कहिलेकाहीँ यस्तो हो, त्यो उसको चाहिँ चैतमा बर्थडे आउँछ, अनि त्यो बर्थडेमा उसले बेला बेलामा त्यही ह्याप्पी बर्थडे भनेर मेसेज गर्छ। अनि यसपालि पनि त्यस्तै भएको थियो, मेसेज गर्यो अनि बोल्दै बोल्दै अहिले यस्तो भएको कि धेरै भएको छैन।
उहाँको पहिलाको केही थियो त्यस्तो?
छवटा त म तपाईँकै मिलाइदिन्छु ल, जो ताने नि तान्नु म मिलाइदिन्छु छवटा, जसको पनि भिडियो चाहिँ खोलेर आउनु पर्यो। म त्यसको छवटा मिलेन भनौँ भने त्यसले ल मलाई पनि ढुङ्गी राखिदिने हुन्छ होइन।
डलर छाप्नु भयो तिमीले।
चाहिँ कस्तो हुन्छ भने मान्छेको मुख हेरेर त्यसको अलिअलि हाउभाउ अनि त्यो अलि स्याड रहेछ भने तपाईँको मान्छेले पैसा दिएपछि फिर्ता दिँदैनन्, तपाईँको पैसा खाइदिने, तपाईँलाई दिँदा सजिलो लिन गाह्रो भन्दैছি मिलिहाल्छ होइन। मलाई नि एउटा दुईवटा कुरा चाहिँ मिलेको थियो, 10वटामा मिल्न चाहिँ केही पनि मिल्दैन। म पनि यो विरोधी नै हो क्या। म अस्तिदेखि तपाईँ कहिले तपाईँ लाइभ आउँदा जहिले म नि काममा हुन्छु, म नि यहीँ छु नि त तपाईँको वरिपरि नै।
नजिक हो तिमी पनि?
पी भनौँ न, पी भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ नि, सबैलाई किन भन्नु पर्यो।
ए अँ मैले बुझेँ, फी भनेपछि मैले बुझेँ।
अनि त्यसपछि म ठ्याक्क अलिकति हाम्रो टाइम डिफ्रेन्सले गरेर म नमिलेर हो। त्यही त अहिले यहाँ लट्टा सट्टा खोलेर आउनुभएको छ, म त नचिनेको के, फेरि लट्टा बाँधिरहेको बेलामा भेट्यो भएर म कन्फ्युज भएछु कि होइन। मिल्न त 10वटामा तिनवटा चारवटा छवटासम्म मिल्छ है। मेरो हेरिदिने हो, म आउँछु रे ल, आउनु ल, ल छवटा मिलाइदिने म ग्यारेन्टी लिन्छु ल, आउनु तान्दिनु दाइ त्यो मान्छेलाई, मैले छवटा मिलाइदिनँ भने ल त्यस्तो त्यो 10वटामा कालाएर अलिअलि गेस गरेर मिलिहाल्छ नि।
म त अस्ट्रेलियामा बस्नेहरूको 10वटामा 8वटै मिलाइदिन्छु होला यार।
म नि मिलाइदिन्छु, छवटा मिलाउँछु कि दाइ म तपाईँभन्दा दुईवटा
अस्ट्रेलिया अमेरिका यहाँको समस्या
अब
चाहिँ।
सबै थाहा छ।
मेरो हेरिदिन पर्यो क्या रमेशले अब मेरो हेर्नु पर्यो। अब हुने भविष्य के होला?
तपाईँको के हेर्नु, तपाईँको म हेरिदिउँ?
अब हो नि, ल भनिदिउ, अनि त्यहाँ भरे म भन्छु।
तपाईँले जसलाई जस गरे जस्तो लाग्यो भने तपाईँले गरेको कुरो राम्रो गर्दा पनि नराम्रो हुन्छ। तपाईँ मनमा प्याप राख्न सक्नुहुन्न, प्याच्च भनिहाल्नुहुन्छ। छोराछोरीबाट सन्तोक होला होला जस्तो हुन्छ, तर बिचमा आएर कहाँनिर बिग्रिन्छ बिग्रिन्छ। तपाईँको मन, तपाईँ घरिघरि काम लाइफ बसाएर हाँसिरहेको जस्तो हुनुहुन्छ, तर तपाईँको मनभरि पीडा। चारवटा मिलिहाल्छ।
त्यो त सबैलाई थाहा भएको कुरा हो नि त, त्यो सबैलाई थाहा छ त।
अनि तपाईँहरूले पनि त त्यही त हो नि भन्ने, नयाँ कुरो चाहिँ के भन्नुहुन्छ र?
यस्तो
त्यही हो, हद्दे भयो।
अब यहाँ सुन न, अब अर्को तिमीले त्यो भन्न जाने म भनिदिन्छु। बुढो टाढा घरबाट टाढा भएर तपाईँको मनमा अर्को बुढोले चाहिँ राज गर्न लाग्छ, यसै भन्ने हो माताले, हामीले पनि त्यही भन्ने हो, यस्तै भन्ने तपाईँ।
त्यो चाहिँ हावा नबोल न।
हाम्रो त छ नि त घरमै बुढो, हाम्रो घरमा त बुढो छ नि त।
तिमीहरूले हाम्रो बोल्न मिल्छ, हामीले बोल्न मिल्दैन। बुढो त विदेश छन् नि त तिम्रो।
जहाँ भए पनि त किन बुढो विदेश गयो भन्दैमा मान्छे बिग्रिन्छ?
म भन्दिनँ तिम्रो बुढो विदेशमा अनि तिम्रो छोरी विदेशमा, मैले देखेरै भनेको होइन।
सबै मेरो विदेशमा छ क्या, सबै विदेशमा भयो भन्दैमा म बिग्रेको हुन्छु?
रमेश दाइ, अहिले मैले 5वटा भनेमा 5वटा मिल्यो कि मिलेन तपाईँहरू आफै भन्नु ल, अरू हेर्नेले भन्नु त यहाँ मिल्यो।
त्यो त सबै मिल्यो, त्यो त सबै मिल्यो।
अनि
नर्मली हाम्रो नेपालीहरूमा आउने समस्या त्यही त हो नि, पैसाको समस्या हुन्छ होइन, घर
अहिले न तपाईँलाई नेपालीलाई एउटै हो क्या, अलिकति स्याड भएर आयो भने तपाईँलाई कस्तो धेरै पिर परेर रहेछ, नलिनुहोस् पिर, बिस्तारै ठिक हुन्छ, तपाईँलाई ठुलै घात भयो हो भनेपछि मिलिहाल्यो नि, घात नभइकन मान्छे स्याडै हुँदैन। अनि
अनि
म भनिदिन्छु क्या, आउनु त कसको हेराउने, म हेराइदिन्छु र मलाई 1 रुपियाँ पनि दिनु पर्दैन, म पनि यहाँ के गरौँ के गरौँ
खै मलाई त मेरो त केही नि मिलेन त, अब के भन्ने?
अघि सबै मिले।
किन मिल्दैन? तपाईँको सबै थोक मिले।
मेरो मिलेको छैन।
तपाईँ कसरी प्याच्च प्याच्च भन्नुहुन्छ मान्छेलाई लाइभमा आएर मिलेन, त्यो त जम्मैले मिल्यो भन्छन् अहिले। ए मिल्यो होला।
अनि अर्को त कुरो भन्ने विषय हो नि तिमीले नानी, अर्को कुरो तिमीले के भन्न बिर्स्यौ भनेदेखि भगवान् नआइकन तिमी भगवान् आएको भन्ने, अब पाइल्स फुकेर निको बनाइदिने भन्ने, खोइ त त्यस्तो कुराहरू भन्नु पर्दैन।
तिमीहरू होइन, खासमा धेरै यो माता बन्नेहरू सबैजना पापी नै पापी हुन् होइन, यिनीहरू यो घन्टी बजा जस्तो गर्ने हो, माथितिर बजाउँछ तलतिर बजाउँछ।
होइन, त्यो पापी यस्तो के बहिनी, पाप गर्नेहरूलाई मात्र पापी भन्नु कि पापै नगर्नेलाई पापी भन्दा जहिले सुहाउँदैन।
जति पनि धेरैजना दाइ, हामी मान्छे नास्तिक होइन आस्तिक नै हुनुपर्छ हुन चाहिँ होइन, तर जसले धेरै
चाहिँ पापी होइन
जसले छ
घन्टी बजाउँछ,
के, उहाँ माता पापी होइन।
नि, जसले पाप गर्छ, जसले पाप बोकेको हुन्छ तिनीहरूलाई पापी भन्नु होला कि कसैलाई नबुझिकन त्यतिकै पापी भन्नु मिल्दैन।
तर धेरै धेरै धर्म गर्ने मान्छे पापी नै पापै पखालामा प्रेडिक्सन गर्न कसैको पनि नमतलब।
उहाँ माता धर्माती हो कि पाइल्स फुकेर उहाँ निको पारिदिने माता धर्माती हुँदैन? कस्तो पापी भन्नुभएको बहिनी हजुर?
त्यो त हाम्रो के कुरामा भएको थियो, कस्तो त हाम्रो कुरो भइसक्यो, त्यही कुरालाई तपाईँहरू दोहोऱ्याउँदै जाँदाखेरि तपाईँहरूको दिमागमा चाहिँ त्यही पाइल्स मात्र झुन्डिरहन्छ दिदी।
तपाईँलाई दिदीले के भने होला क्या, पाइल्स फुकेर।
अनि त्यस्तो रोग फुकेर फुकेर निकै नहुने रोग हो त, अनि तिमी फुक्दिने त अनि।
त्यही त तपाईँहरूको दिमागमा चाहिँ होइन, धेरै कुरा त्यो गरिरहँदा भोलि आफूलाई पनि पाइल्स हुन बेर लाग्दैन है। त्यस्तो कुरा धेरै त्यो गिजाइरहनु हुँदैन।
रमेश दाई खासमा के भएको हो भने किन सबै नेपालको डक्टर जति अस्ट्रेलियामा भाडा माग्न आएका थाहा छन्? नेपालमा डक्टरको कामै होइन, जम्मै यिनीहरूले गरिदिन्छन्, अनि कामै गर्न पाइँदैन, कसरी आउँछन् त नि बिचरा नि काम
होइन मेरो भान्जाले यार, भान्जाले डक्टर पढ्न लानु दिमाग खराब भयो यार मेरो त यार। मेरो भान्जाले अब डक्टर पढ्नु
हो भने साँच्चै भनेको नेपालको डक्टर चाहिँ सबै अस्ट्रेलियामा भाडा माग्न आउँछ।
होइन, यस्तो हुन्छ कि विदेशमा बसेका मान्छेहरू, विदेशमा बसेका बुढाका बुढीहरू सबै बिग्रेको हुन्छ भन्ने छैन नि त। छोराछोरी विदेश गयो भन्दैमा सबै माता बसेर बिग्रिँदैन नि।
यहाँ कसले चाहिँ बिग्रेको भनेको छ? विदेशमा बस्ने बुढाको बुढी बिग्रेको भनेर कसले भनेको? तिमीले भनेको होइन, हामीले भनेको छौँ।
त्यहाँ भर्खरै तिमीले भनिरहेछौ त, यहाँ विदेशमा गएका बुढाका बुढी जति सबै माता भएर बिग्रेका तिमीले भन्दैछौ त, सबै एउटै हुँदैन होला नि त।
मैले यो कुरो कहाँनिर भनेको छ? मैले यो कुरो भनेकै छैन, मैले
ऊ यहाँ अहिले भर्खरै तिमीले बोलेको थियो, बिर्सिसक्यौ,
भनेको छैन है, भनेको छैन, यो चाहिँ भनेको छैन, म
यो कुरो भनेकै छैन यार।
त्यो भन्न आउँदैन।
भनेको छैन, के भन्नु हुँदैन हो र,
ऊ छैन त्यहाँ हेर, छैन भनिरहेको छन्, नचाहिने
खासै भन्नु पर्दा सुन्नु न,
भनेको छैन।
कुरा गर्छौ, हावा गफ नहान न यार।
सुन्नु न दाइ, खास भगवानको साधना गर्ने, बिहान बेलुका धुपबत्ती बाल्ने, भगवानप्रति आशा राख्ने मान्छे के अरे ती हुन्छ नि, जो अब ती माता भनौँ या जे भनौँ, ती त यो टिकटकमा कोही छँदै छैनन्,
रमेश दादा म अहिले गर्छु ल, उहाँ
यो प्लेटफर्ममा निक्लेकै छैनन्।
मेरो नम्बर छ तिमीसँग?
छ
निस्केका छन्, मैले धेरैजना निस्केका छन्, उनीहरू नै अहिले भाइरल हुनको लागि युट्युब लगाएर राख्न थालिसकेका छन् उनीहरू।
नम्बर भयो मलाई त्यो मैले फलो ब्याक दिएको छु, फलो ब्याक दिएको छु, मलाई त्यो रिक्वेस्टेड भनेको छ, त्यो एक्सेप्ट गर, नभए नम्बर छोडिदिउँ नि त।
अब पहिला निस्केनन्, अहिले निस्किन थालिसक्यो।
गर्छु दाइ, गर्छु।
ल अब म हिँडेको, तपाईँहरू गफ गरेर बस्नु होला है, मेरो अब जाने समय भयो।
ओके नानी, ल होइन अब यस्तो क्या माता, अब सत्य
म पनि जान एकैछिन रमेश भाइ, म माता एकछिन ल ल ल ल,
म कसैलाई म नराम्रो पनि भन्दिनँ र मेरो बारेमा नि कसैले नराम्रो नभन्नु, यति भन्छ धर्म छ मनमा राख्नु, गर्नु छ
को काममा
तपाईँको बारेमा राम्रो
आफूले गर्नु।
जाने हो आज?
भनेछ कि।
अलिक छिटो छिटो जाऊ है, ढिलो होला, हामी त भात मासु र भात खाएर बस्ने मान्छे काम जानु पर्दैन।
अब रमेश भाइको बिहा गराइदिने भन्नुभएछ तपाईँले। बिहा गराउनु भन्दा पहिलोको बुहारी लिएर आउनु, बच्चा लिएर आउनु, नत्र बहुबिहा केस गइन्छ।
दाइ यस्तो यस्तो प्रेडिक्सन गर्छन् होइन, मान्छेको बिहे नै भएको होइन, दुईटा बच्चा छ तपाईँको भन्छन्, अब कस्तो खालको प्रेडिक्सन हो त्यो?
मेरो तिनवटा, मेरो त तिनवटा
त्यतिखेर परीक्षा लियो, त्यही कुरालाई हावामा दौडाउँदै नहिँड है अलौकिक डाक्टर, फेरि डाक्टरबाट जाउला उतातिर।
डाक्टरबाट के कन्डक्टर
के डाक्टर कन्डक्टर होला, तिमीहरूको औकातले हेर्दै हेर्नु।
ए यहाँ तपाईँले बोलेको चाहिँ सबै परीक्षा हुने, अरूले बोले चाहिँ झुटो हुने, कस्तो माता यो।
त्यो के होइन, त्यो तपाईँहरूले यो कन्ट्रोभर्सी ननिकाल्नु भएको भए त्यही हो त्यही हो भन्थे नि, अहिले कन्ट्रोभर्सी आएपछि परीक्षा लिए अरे, उनीहरूले परीक्षा लिनुपर्छ। हावा क्या हावा।
मेनुका अलि राम्रोसँग रमेश ढोङ्गी पागल अलि राम्ररी लेख्न, शुद्ध लेखेन, तिमीहरू जस्तै मान्छे हो क्या ऊ हुने भनेको, माता हुने भनेको होइन।
दाइ अहिले के अरे त्यो प्रकाश भुजेल अहिले अस्ति नै चाहिँ काठमाडौँमा कहाँनिर बस्थ्यो, अहिले हेटौडामा हाम्रो घर नजिकतिर पुगेको रहेछ कि, अनि बाबा पनि जानुभएछ हेर्नु है। म त घरको मान्छेसँग डिस्कस भइरहेको थिएँ यही कुराले। 3500 रुपियाँले फुक्यो, 3500 रुपियाँले फुक्यो भने चाहिँ तिनचोटिलाई फ्री हुँदो रहेछ होइन।
भएको चाहिँ के थियो बाबालाई?
अनि 6500 रुपियाँ तिर्यो भने चाहिँ 6 महिनासम्म तपाईँलाई जे भए पनि फ्री चोपमा फुक्दिने रहेछ। अनि मैले फेरि यहाँबाट लास्टै धेरै फुलमास गर्नु भने पैसा टाइट गरिदिएर घरमा टाइट टाइट पैसा पठाइदिएको, यत्तिकै हावा ताना लगाएर जानुभएछ। अनि मसँग त खल्तीमा 2500 मात्रै छ, के गर्ने त अब, म अझ बिरामी छ आइरहन पर्छ भनेपछि बाबालाई चाहिँ 6 महिनासम्म त्यही 2500ले हुने भएछ भनेर ल 2500 पैसा के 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 सबै त्यहीँ।
ए अँ।
अब कान नसुन्ने मान्छे अहिले म कान सुन्छु त्यहाँ गएर भन्न थाल्छ है, घरमा आएर डिस्कस छ घरमा, फेरि त्यहाँ गएर कान सुन्ने भयो भने म हस्पिटल किन पठाउँथेँ, मलाई पागल भइरहेको छु म यहाँ त्यो। अनि मैले
बाको उमेर कति भयो? बाको उमेर चाहिँ कति भयो?
भयो 57 भयो।
अनि रेगुलर हस्पिटल चेकअपमा गएर के भएको छ, सफा सफा गरेको मेडिसिन युज गरेको
मान्नु पर्यो नि भने प्रकाश भुजेलले गरे सबैलाई भएको छ, मलाई पनि भइरहेछ भनेपछि कि
भनेपछि त्यो कानेगुजी सानेगुजी गएर बसेको थियो, ड्रम स्रम ब्लक भएको थियो, अनि टुवा पारो होला अलिअलि उ भयो।
के गरिदियो। अनि मैले के गरेर त्यसले ठिक बनाइदियो भनेको कानमा शङ्ख फु फु पारिदियो अनि ठिक भयो। म त घरको मान्छे देखेर पनि साइको हुन्छु। हामी छोराछोरी चाहिँ ढोङ्गी भन्दै ठोक्दै,
मेरा चाहिँ बुझ्ने भाइ, मेरा चाहिँ जाँदैनन्, मेरा चाहिँ जाँदैनन् होइन, मेरा चाहिँ जाँदैनन् क्या।
छोराछोरी चाहिँ घर ढोङ्गी भन्दै ठोक्दै हिँडेछन्।
कति नम्बर वडा हो तिम्रो?
मेरो सौराबाट एक स्टेप अगाडि पर्सा भन्ने ठाउँमा हुँदै
ए
हाम्रो हेटौँडा चाहिँ यता कमानेको यतापट्टि हो जग्गाको उयो चाहिँ सामरी हो क्या हाम्रो मामा घर।
ए मारेको होला एकचोटि म हेटौँडा गएँ होला, प्रकाश भुजेलले त्यहाँनिर खोलेको ठाउँमा गएर प्रकाश भुजेलकै साथो लिइदिन्थेँ मैले।
होइन भने अझै पनि छ त्यहाँ हेटौँडा पुग्न पर्दैन दाइ, यो लेआउटमा युनिलिभर छ नि त्यसको आसपासमा छ क्या त्यो।
म तिनलाई होइन सबै
मलाई मम्मीले बाटोबाट देखाइदिनु भएको थियो युनिलिभर
11 नम्बरमा रोडभन्दा मासतिर के अरे तिम्रो के अरे यो के अरे स्मारक जाने बाटो छेउछाउ छ अरे भन्ने सुनेको छु कि मैले।
पुरै त्यही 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 लेआउटको छेउछाउमा प्रकाश भुजेल खै के जाति केन्द्र भनेर पुरो ठुलो बोर्डै छ।
म त गएकै दिन प्रकाश भुजेलको त्यो कुण्डली सबै खोलेर यो 11 नम्बरको, 7 नम्बरको, 8 नम्बरको सब केटाहरू उठाएर लिएर गएर प्रकाश भुजेलको त्यही दिन उठाउन सकेन कुत्ताको छोरो, त्यही दिन उठाइदिन्छु मैले।
होइन खासमा यस्तो भएको
मकवानपुर जिल्लामै राख्न दिन्न मैले, मकवानपुर जिल्लामै राख्न दिन्न म।
राख्न दिनै हुँदैन। खासमा के भएको अरे भने
सबै उठाएर बरु पैसा खर्च गरेर केटाहरू लिएर गएर डाङडुङ पारेर सबै त्यसको हाँडा भाँडा सबै झिकेर निकालेर फालिदिन्छु म।
खासमा काठमाडौँमा खोइ कुन चाहिँ मान्छेलाई मारे
प्रहरी चौकीमा गएर निवेदन हाल्छु, प्रहरी चौकीमा गएर निवेदन हालेर अनि त्यहाँबाट जान्छु कि म।
यिनीहरूले त खतम गरिसक्यो नि।
त्यसको बुढीलाई चाहिँ लिएर गएर अर्काले मोज मस्ती गरेर चाहिँ लगेर सुताएर चाहिँ बच्चा पारेर बसेको छ, अनि आफ्नो छोरीभन्दा अलिकति माथिल्लो उमेरको चाहिँ केटीसँग बिहे गरेर बसेको छ कुत्ता होइन। आफ्नो श्रीमतीलाई चाहिँ मोहनी लाएर ल्याउन नसक्ने, अर्काको श्रीमती मोहनी लाएर लिएर आउन सक्ने, त्यो कुत्ता हरामी यस्तो होइन,
मरेको आउँछन् मान्छे फेरि
त्यो होइन, त्यो भएको कुरा त्यो होइन। प्रकाश भुजेलको आफ्नो श्रीमती पहिला गई, आफ्नो श्रीमती चाहिँ पहिला गएकी फिर्ता लिएर आउन नसकेको होइन, अर्काको श्रीमती लिएर आउन सक्ने छोरी सराएको मान्छेसँग बिहे गरेर बसेको छ खाते।
500 7,000 ऊ यहाँ आइसक्यो दाइ। अहिले बुटोलमा छ अरे त्यो दाइ, अहिले बुटोलमा छ अरे टिकटको 500 अरे अनि 7,000 फिक्स छ अरे अहिले त्यसको।
हान नै रडले हान के नली खुट्टो भाँचिने गरी हान न यार,
मुख फुट्ने गरी हानिदिनु पर्छ नि
होइन केही गर्नै पर्दैन क्या। अब पब्लिकले हान्ने प्रकाश भुजेलको नली खुट्टो भाँच्ने, सीमान्तेले गएर पानी र तेल हाल्छ, ट्याक्कै उपचार भइहाल्छ, एकैछिनमा आउँछ, फेरि महिनौसम्म बस्नु पर्दैन। सही छ क्या हाम्रो देशमा।
अँ भने त्यो दाइ सुरु सुरुमा त म पनि हुन्छ कि क्या हो, अब हुन्छ नि त, लाइक भर्खर भर्खर स्टुडेन्ट मान्छे नेपालबाट यहाँ आएको हुन्छ, मान्छे अलोन हुन्छ, डिप्रेस्ड हुन्छ, के थाहा
अहिले तिमी बिहा गरी कि गरेनौ?
गरेँ मेरो पहिले बिहा
बिहा गरिसक्यौ? ए बुढासँगै हो कि होइन?
हो।
अब एकचोटि एउटा माता कहाँ जाऊ, केही पनि नगर, मैले भने म विश्वास लाग्दैन भनेदेखि एउटा माता कहाँ जाऊ, के भन भनेदेखि माता म बसाइ मेरो अस्ट्रेलिया, बुढा पनि सँगै छ, बुढाले अर्को केटी हेरेको छ, मलाई हेर्दैन पाल्दैन, मलाई तनाव भयो भनेर गएर एकचोटि एउटा मातासँग भलाकुसारी गर, तिम्रो 2-3 हप्ताको त पैसा चिलिन्छ, यति लाग्छ उति लाग्छ, तिम्रो ट्याक्कै तन्त्र मन्त्र हानेर ठ्याक्कै निको बनाइदिन्छ भन्छन्।
हो पैसा त खर्रपै हो क्या त यिनीहरूले, नेपालमा बसेर हामीले भन्दा धेरै कमाउँछन् यिनीहरूले त, के भन्यो होला।
ए प्रकाश भुजेलले दिनको चाहिँ लगभग हिजो 1-2 वर्ष अगाडिसम्म 1.5 करोडभन्दा माथि कमाएर बसेको महिनाको होइन, अहिले नै प्रकाश भुजेलले 50-60 लाख रुपियाँ महिनाको कमाउँछ। अनि पोखरामा छ, हेटौँडामा छ, अनि त्यहाँबाट गएर काठमाडौँमा छ, यसको 3 ठाउँमा छ यसको अहिले केन्द्र, ठक केन्द्र।
हो के गरेको हो यस्तै, के हो यो त होइन मान्छे। तर हुन त हाम्रो बाबाआमाहरू अब सबैको हुँदैनन् होला, तर हाम्रो पनि ए फलानुले फुकेपछि त चोइट हुन्छ अरे भनेपछि पछि लाग्ने भएरै हो क्या। अलिअलि पैसा त मेरै गएको
हाम्रा त
कमाउन सकेन अरे यो कृष्ण तामाङ। अँ सकिन, तैँले ले त, तैँले ले ले मलाई ले।
हेर हेर तिमीहरूले हामीलाई चाहिँ त्यस्तो ठाउँमा चाहिँ छैन होला, हामी वेल एजुकेटेड पढ्यौँ, हामी शिक्षित मान्छेमा पर्छौँ हामी होइन।
खै मैले हेराउँदा यो त्यो अघि के अरे सत्यदेवीको छोरो रहेछ क्या र, अघि मैले हेराउँदा होइन अरूको प्रिडिक्सन गर्न मिल्दैन अरे, तिनीहरूले प्रिडिक्सन गर्न मिल्छ, मैले चाहिँ गर्न मिल्दैन।
तिमीहरू जस्तो चाहिँ, तिमीहरू जस्तो
ल ले मसला तपाईँले।
मैले हेर्दैन। त्यो मात्रै होइन क्या, यिनीहरूले त भनिने भनेदेखि त होइन, धर्मलाई नै यिनीहरूले चाहिँ नाश गरिसक्यो क्या, धर्म नाश हुने बेला भइसक्यो कि। यहाँ हेरे गरे उपचार गरे भन्ने कुरा भएन क्या, हेर गर उपचार गर, धामी धामी बन अथवा झाँक्री बन, तिमीहरू त्यसरी गर।
दाइ, मलाई यस्तो गिल्टी भइरहेको थियो नि त्यो अस्तिनाको कुरोले। लास्टमा त उनीहरूको त एफआइआर चलेर अहिले त मैले फलो गरेको थिएँ नि त त्यति बेलामा त्यो फुच्चीलाई मेसेज गर्दाखेरि।
त्यो कुरो छोडिदेऊ होइन, यो कुरो मलाई थाहा भइसक्यो।
हेर्नु त अहिले हामी पो बिल्ला भइरह ल हेर्नु त त्यति बेला।
होइन, त्यो कुरा छोडिदियो, त्यो कुरा टपिकै निकाल्न मिल्दैन कि। मैले सिन्स वान इयरसम्म मैले त्यो कुरा भएर मैले यहाँको वकिलसँग कुरा गरेँ, अनि don't talk about that, त्यो टपिकै बोल्दै नबोल, तेरो सोसियल मिडियामा बोल्दै नबोल भन, मेरो सोसियल मिडियाको बारेमा सबै भने मैले। अनि if you are in Canada तँ प्रब्लम हुन सक्थिस् भने होइन, तँ नेपालमा अस्ट्रेलियामा बसेर त्यहाँ कुरा बोल्दाखेरि अमेरिकाको अथवा क्यानाडाको अथवा नेपालको कुरा बोल्दाखेरि तँलाई प्रब्लम हुँदैन भनेको भएर। तर त्यो टपिकको बारेमा बोल्दै आएर तँसँग तेरो सोसियल मिडियामा आएर कसैले केही भन्छ भनेदेखि होइन, इग्नोर मेसेज होइन, इग्नोर देम भनेर भनेको छ कि मलाई।